साथीहरू लाग्यौँ हामी अब। पसोस् पसोस्, भरे आएर खुट्टा धुनुपर्छ हस्। यहाँ छोरा निक्लिँदैछौँ भाइहरू स्कुल पठाउनु भने अब उनीहरूले माम सानीहरूले पकाउँदै गर्छ है। के के अरे हो। अहिले त माटो ए धुलो खासै उडेको छैन, माटो भन्दै सुरु। उँभो उँभो सिँढी सिँढी हो, त्यता सिँढी सिँढी। कपाल काटिदिनु आएको नाना, तपाईँ बजार आउनुभएको? हस्, खुत्रुकेमा पैसा जम्मा गर्ने हो? कति हो? आज त सब्जीहरू मात्रै बेच्छ। बजार आउनुभएको?
आइपुगेको जाने।
हिजै आएको नाना। कपाल काटिदिनु हिँडेको हो नानीको। सन्चै हुनुहुन्छ?
तिम्रो
तिम्रो फोन? ए हो। यता पनि अब ढलाइ हुन सुरु भइसक्यो रहेछ। यो तारहरू सबै उठिरहेको छ। मन्दिर हो। बल्ल यहाँसम्म मात्रै आइपुग्यो, म लडेँ झन्। आमामा, एकछिन रोडमा हिँडेको खुट्टै दुख्यो मेरो त। जिउ थाम्दा थाम्दा। यताबाट पनि छ छिरी जाने बाटो, तर हामी चाहिँ यताबाट कपाल काट्नु पऱ्यो नाका। अनि औषधि किन्नुपर्छ। फेरि यसको कपाल बढेर कति सफा भयो है बजार त बिहान त। रिदम कपाल काट्ने हो? टाउको त यतिको मिलेको छ है मेरो छोराको। यत्रो ठुलो बढिसकेको छ मेरो छोराको कपाल। अनि आज त सुनसान रहेछ बिहान त, दिउँसो चाहिँ फेरि चप्पाचप हुन्छ, मेला लागिरहेको छ।
यो चाहिँ रेकर्ड गर्ने हो कसो?
एक पत्ता दिनु कति हो? यो ल खै टाउको दुखेर मेरो त मऱ्यो। ल हिँड बोकेर। ल बस्नुहोस् है दिदी। हो पानी पाएर त खेलाउँदैछ अनि म त झन् रिदम ल। आयु खुट्टा दुख्यो फेरि यहाँ छैन अब। रोजनैको छोरा, रोजनैको छोरा रोजन जस्तै परेर हिँडिरहेको छ त।
के गर्दैछन् माथि?
फेरि त्यहाँ डोजरले खन्नु थाल्दो रहेछ, बाटो उँधो जाने छैन कि क्या हो। हम फालेर झऱ्यौँ नि हामी, बाटै छैन हौ, कता जानु बोजू, बाटो छैन, रोड बिग्रेर। पर्खिनु मामुलाई, म त रुन्छु त फेरि। हामी त्यहाँ पुग्नुपर्ने छ, गाडी लान्छ। रिदम पर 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 कहाँ पुग्यो? गीत पनि कतिकै बस्छ रहेछ हौ, लक पनि। अर्कोपट्टि राखेको थिएँ 150। तिमीलाई मोमो झारिदिनु पऱ्यो भनेको लगाएको पैसा चाहिँ हराइराखेको रहेछु। मोमो पसलमा पसेर झन्डै मोमो चाहिँ मागिनँ, पैसा छामेर मात्रै मागेँ। नत्र भए त म त बिहा नगरेको भए त भेनालाई ल्याइदिनु मन थियो।
ए है,
पेट मेरो बुढा भनेको बुढा हो, कहाँ भेनासँग आउँथ्यो त।
सोची मलाई त ओइ सघाउनु बोलाउँदै थियो, म त जान्न है, म त लुगा धोइहिँड्नु पर्ने छ कति मेरो त सबै लुगा।
होइन त त्यो दिनकोमा भनेकोमा होला होइन।
तर भरे 3 बजीतिर जानुपर्छ होला हौ।
हामी त जाने चाँडै।
मेरो त ज्याकेट धुनु पर्ने त, त्यो हेर न के कति फोहोर भएको रहेछ।
आज स्कुल जाने आउने? आज प्यान्ट सर्ट
भात
मासु आयो बाबा। म खान्छु त्यो नानी, खोल न। ओइ तिम्रो टाउको दुखेको छैन?
हाम्रो त टाउकोहरू केही दुख्दैन। रिदम, तपाईँ अचार खाने कि?
म किनिदिन्छु एकछिन खानेसँगै, हास् स्कुल जाँदा खान्छ।
के भन्नुहुन्छ?
लु माम्दे बुनु बुनुहरूले।
होइन, के चाहिँ भएको म चाहिँ सुन्दिनँ त फेरि। म यस्तो ध्यान दिएर किन चाहिँ बोल्दैन, त्यसको मुख चाहिँ उमा लगाएको छ क्या मुखतिर।
लु माम खाऊ। त्यत्रो भात चाहिँ भाइले खान्छ होला नि त फेरि। न त म पनि जान्न नि, म त झन् चिन्ता छु त म चाहिँ।
जाऊ न, तिमी त सुनेको।
अस्ति त छिटो खाच्ची एमा फोन खमा बस्नु कि बिया छमासी भए खा त दुगा।
हातले खाइदियो। अँ, हिजो धुप लेख्नुहुन्छ।
लु खाऊ।
चिमाल होला त ले।
लु
रिदम झोल अलिक लगाइदिउँ। यसो चाहिँ मान्छेहरू त दुई तिनवटा अनि ढालिदिने, फ्रीमा आए पनि झन् पैसा दिएर।
पैसा
तिम्रो मन दुखेर मेरो मन दुख्छ त।
लिप्दा चाहिँ
अब बिर्स्यो होला अलिअलि जान्छ
आउने नै तपाईँकै हो त, भित्र आउँछ म आस भन्नु हुन्छ।
तयार भयो दुईजना। अब बसौँ भन्दा तिमीहरू मानेनौ, धरान जाने फेरि फेरि होइन। फेरि हाम्रो सल्लाह खानेको डल्ला बाबा चाहिँ लाफातेया बुढी फुटाइदिनु।
हामी वैशाखमा त फेरि
रिदम के गर्दैछ?
पैसा गनेर गोजीमा हाल्दै मलाई नदेऊ है भनेको ल।
रिदम, रिदम बस्दै गर ल, म सानी पुऱ्याएर आइहाल्छु ल। अँ, अनि स्कुल जानुपर्छ। अँ ल। रिदम रोएर रोएर पुरी रिमझिम उकालोमा हिँड्दा त दुईजना त। हिजो घुमाउँछु सानो टिकटक गर्नु भनेर पनि बनाएन।
कपाल त कुकुरको भित्र जस्तो नि त।
माथि बजार पुगौँ है।
मजा।
अँ, मम्मीलाई सुर्ती लगिदिँदैनस्?
चप्पल
म त काठ मलाई त कपालको त माया लाग्दैन, पिट्टा कपाल त।
भोलि भोलि आउनु है सानी भोलि।
घाटमा अर्कै जस्तो भयो क्या।
आयो पनि के हुँदैन, खोइ के आयो के हुँदैन भनेको टिकटक हेरौँ कि हेरेन तिमीहरूले?
के अरे?
पठाउले दिपाको छोरी होइन? उँभो होइन है, उँभो। अँ जिताने हो।
के हो भाउजू होइन भनेको?
होइन, यसरी हेरेको हेरेको अनि मैले भाउजू त होइन, भाउजू भने भाउजू भन्दै आएको सुन्दर मान्छे सोल्टिने क्या।
सुन्दैन भनेको।
ए यसो धारामा गएर मुख सुई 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 पाऱ्यो भने त्यो तातो पानी हुन्छ नि।
ए अँ नि धुम्न म त धुन्छु।
ल
म धुएँ। यस्तो गरेर हिँड्छन् हौ मान्छेहरू। के चाहिँ देख्छन् हौ भनेको साथी यस्तो अलि हिँड्नु।
गरी गरी हेर्छु।
के के देख्छन् होला र त हेर्छु।
अचम्म हौ।
मैले सुर्ती किन्नु आएको, सुर्ती नै अब बेच्ने मान्छे आएको छैन। दिदी, सुन्तला केजी कसरी छ?
खोइ भनेको
सुन्तला त म त फेरि अलिक राम्रो छानेर लैजाउँ हौ। लु यस्तोहरू के
ल होइन,
यहाँ खै चित्त गरेर यस्तो मात्रै हो हजुर, छैन है।
तपाईँहरू कहिले बसेको?
कर्णाली 1 किलो होला।
सुन्तला चाहिँ अलिक नलगेको भए हुन्थ्यो हौ।
त्यही त मलाई बोक्नु भएन।
खाँदै खाँदै हामीलाई
हिँडेर जाने होला सेती बगरबाट,
हजुर दाजु, हजुर
गाह्रो छ हामीलाई भए।
त्यहाँसम्म चाहिँ गाडीमा जाने।
हजुर
गाडी पनि छैन होला, अटो पो लानुपर्छ होला।
होला नि।
बिहानै भए त गाडी हुन्थ्यो।
बाटोमा हामीलाई खाँदै खाँदै जाने हो।
ए किलो 88 ग्राम, 391 छ, 390।
390
390, उता 110
कति भयो?
400। के बाबा 100, ऊ त 180 आधी किलो, अर्कै चाहिँ 100 रुपियाँ, 180 आधी किलो छ,
यो चाहिँ कति हो? यो चाहिँ कति हो?
100 रुपियाँ,
एउटा चाहिँ लगिदिनु।
270 ग्राम छ।
लिनुहोस् दिदी।
एउटा प्लास्टिक
दिमागको मन नदुखेको त कहिले सुत्दा पनि मनै दुखिराखेको हुन्छ, खाँदा पनि मनै दुखिराखेको हुन्छ, त्यही त कमाएको छ नि त हाम्रो मन।
मन दुख्यो हुन्छ नि।
हिँड्दा पनि मनै दुखेको भन्छौ।
के देखाउनु हो यस्तो ठुलो मान्छेलाई चाहिँ?
अलिक
अलिक हस्तपुष्ट लाग्छ त भने भए त यसो।
त्यही ज्ञानलाई यो ज्ञान राम्रो होला।
के
आज त मुख नधोइकन हिँडियो।
गाडी बनाउँदा ए भन कि छोराहरू बोल्नु न।
यसो भन्नु के त्यो फेरि दिमाग के गरेको के अर्को पागल मैले अब झुक्को दिन्छु भने नि हो। त्यो त दाजुले पुऱ्याइदिएको भए पो हुन्थ्यो त पसलसम्म। भनौँ कि क्या हो दाजु, म पुऱ्याइदिनु है भनेर
पैसा माग्छ
भइहाल्यो।
बुढो माग्छ।
तिमी अब एउटा मात्रै रहेछ टेम्पो, पैसा टेम्पूको दिइपठाउनु पऱ्यो भनेको पनि रिदमले फोनमा हागेर हुँदै ठिक ठिक पऱ्यो भन न, चटपटे खानु पाउँछस्। टेम्पो त यति मात्रै रहेछ त, एउटा मात्रै रहेछ त, यति मात्रै हो दाजु टेम्पो।
हजुर।
त्यही त ऊ रिमझिम सेती भएरसम्म कति लिनुहुन्छ तपाईँले?
अनि कहाँ जाने 1000 रुपियाँ त दाजु,
यो त पिच हो नि त।
सक्नुहुन्छ होला भने
दाजु यहाँ सुन्नु न, म फर्स्टमा यो भोजपुर आउँदाखेरि नि के पो म हाम्रो दिदी बिमारी हुनुहुन्छ होइन, भाउ ए दिदी भनेर चाहिँ भाउजू, अनि जानुपर्ने, अनि त्यहाँदेखि टेम्पूको नम्बर मागेर बोलाएँ, अनि आएन अनि गएँ।
त सुनिएछ पोहोर ठाउँमा अर्को हो।
अनि कति हो भनेको 1000 रुपियाँ भन्यो। अब भर्खरको त थिएँ होला भनेर नि 100 रुपियाँ रहेछ त्यति चाहिँ।
औषधि गरेको त गर्मी महिना छिपिँदैछ।
अनि कम्ता ठग्नुहुन्छ अब त म त
यहाँ बहिनीहरू होइन भ्लग बनाउँदैछ पुरा बहिनीहरू चिनिस् होला। मलाई भन तपाईँ।
नौ सय रुपियाँ दिनु नि त, 900 रुपियाँ।
200 900।
अनि अरू छैन त अब।
धेरै घट्यो कि 100 बरु 1000मा लिँदा
ल बहिनी
हजुर
भइहाल्थ्यो, 100 त के
थर्काउनु पऱ्यो, थर्काउनु पऱ्यो।
अँ त्यत्रो कच्ची बाटो अब बल्ल बल्ल ल पढ्दैछु मर्छु कि क्या भन्ने भइन्जेल छैन, हामीलाई छोपेको छैन भन्दै बाखोर जाने त 1000 रुपियाँमा जान्छौँ।
त्यो औँलाले छोपेको छ अगाडि हो। यहाँ बहिनी भ्लग बनाउँदैछ हेर्न बहिनी हो।
कोही चिन्नेले त हामीलाई त 800मै लान्छ।
म बस पार्क पन्दाराम घर हो।
नअग्लो छ नि हेर्नु त, त्यही त भनेको
ए तपाईँ त मभन्दा हजुर यसो
ल ल राख ल ल ल। यो बहिनीले त आफूभन्दा होस् भनेर भन्छ नातिहरू।
त्यही त। यो यता अनि के भन्दैछ छोरोलाई भनेको अब पाउँछ भन्छ भने।
त्यही त हेर्नु त अनि, त्यही त अनि
ससुरासँग फेरि हुँदैन रहेछ क्या छोरोलाई।
त्यही त
कहाँ बहिनीहरू घर?
खोटाङ हो,
अनि कहाँ खोटेर जाने?
सेती बगरादेखि त जाँदैन, हिँड्दै जान्छु।
जाउँ है, उहाँको मुख छोड्नु।
सेती बगरामा जाँदा दिन तात्तिन्छ, मुख धोएर निक्लो।
अनि गाडी नै त खोटेर जाने बस्नलाई भयो।
होइन ऊ दाजु पसिसक्यो, लु पस न। कतिमा लानुहुने त? 800 नै हो
मलाई त फेरि खासै टेम्पूमा मालसाल चढ्नै मन लाग्दैन कि।
के?
कहिले जाने भर्खर आएको बहिनी कराएर छन् भ्लग बनाउनेमा।
कोरोना भए त जिन्दगी चल्दै चल्दैन दाजु। जाऊ
ल है गयो ल बहिनी,
ल, पछि आऊ,
ल हेर्ने विचार गर, भरे मैले लिन आउनु नपरोस्।
ससुराले उतै बनाउनु हुन्छ, चिन्ता नमान्नु।
दुई बहिनी चाहिँ हाम्रो के अरे गुरुजीलाई सेट हेर है।
जाऊ है, म पनि गएको, पछि आऊ।
ल ल ल ल।
ल गएँ म पनि हिँडिदिएँ साथीहरू, के बस्नु बहिनीहरू गएपछि 800मा मरेर लानुभयो नि, 1000 रुपियाँ भन्नुहुँदैछ। पहिला पहिला त म पनि नचिनेर यस्तो झुक्काएर लगेछन् कि अलिक नकराइ त टेम्पूवालेहरूले त ठगिहाल्छ। यहाँदेखि बाखोर 1000 रुपियाँ कच्चीमा, त्यहाँसम्म सेती बगरसम्म 800 त ठिकै हो। अब नानी स्कुल गएर पठाउँछु, एक दिन पनि नबसी मर्छन्, नजाऊ भनेको त। बिहान आइपुग्यो भने दिउँसो टुरीखेलतिर गएँ, अनि बेलुका भिडियो गर्नु पऱ्यो भनेको यता बर्थडे थियो र गीत बजाइदियो भने डङ्की डङ गीत बजेपछि के काम र कपिराइट हानिहाल्छ। अनि एक दुई दिन बस न, भिडियो पनि म बनाउँछु, म त घुमाउनु लान्छु भनेको मानेन। अब गएँ जाउँ, बाटोमा पनि काम छ, आलुहरू रोप्ने बेला भइसक्यो। ए म मकैहरू, ए होइन आलु, मकै त पछिको त। यहाँ भइरहेको छ। नानीलाई स्कुल पठाउनु पऱ्यो। ल साथीहरू, म चाहिँ आशिका पुऱ्याएर पनि रिदम स्कुल पुऱ्याएर पनि आइसकेँ। रिदम चाहिँ रुएर रुएर सानीहरू गएको नि, अनि मलाई चाहिँ यो नाकमा घाउ आइरहेको छ कि, अनि यो मलम लगाउँदैछु। यो माथि माथि घाउ आइरहेको छ, यसले मलमले भएन औषधि नै खानुपर्छ अरे। अनि अस्ति पनि टब्लेटहरू पकाएको, त्यसले पनि नभएर फेरि यो मलम दिनुभएको छ, यो मलमले भएन फेरि अलिक कराई औषधि खानुपर्छ अरे। अनि आशिकाहरू बस्छ एक दुई दिन भनेको काम छ घरमा पनि भनेर गएँ, तर काम त छ, आलुहरू रोप्ने भइसक्यो। अनि आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउँछु, अर्को भिडियोमा भेटाउनु नै छ। आजको लागि बाई बाई।